फुल भन्दा के चाहियो र यो भन्दा चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
ए हाँसखेल गर्दै लाको माया किन हो भुलेकी दुई दिन नभेट्दा।
हेलो एभ्रिवान, सेवारो सबैजनालाई, अनि welcome छ हाम्रो न्यू भिडियोमा।
हेलो एभ्रिवान, सेवारो सबैजनालाई न्यू भिडियोमा।
हामी चाहिँ दिदी बहिनी सेम सेम भन्छ, तर पनि हामी छुट्टा छुट्टै छौँ। हामी तिन बहिनी हो, हामी छुट्टा छुट्टै छौँ साथीहरू। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ यति धेरै जाँगर किन भन्ने कुरा चाहिँ मौसमले च्यालेन्ज दिएको है साथीहरू।
होइन, म सन्चै।
अनि आज चाहिँ हामी किचनमा छौँ। अनि मैले पनि बहिनी आज चाहिँ बिहान बिहानै खाना के बनाएको छु, किनकि किचनबाटै आइरहेको छु, किचनबाटै आइरहेको छु साथीहरू। अनि सधैँ यसले नै पकाउँछ खाना चाहिँ, तर पनि आज चाहिँ नि मैले पकाउनु पऱ्यो भनेर क्या,
उसले पकाएको नमिठो हुन्छ नि त।
त्यही भएर होइन, अब सधैँभर अब बनाउँछ उसले नै, अनि म बाहिर बाहिर काम गर्छु, त्यो भएर नि मेरो बहिनीको सपोर्ट छ नि त मलाई हेरेर क्या।
सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला, नयाँ नयाँ साथीहरूले।
सब्सक्राइब चाहिँ नयाँ साथीहरूले गरिदिनु होला, अनि लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला,
तर जे पाइन्छ कमेन्ट
जे पायो त्यो चाहिँ नगर्नु होला है त। ल हामी चाहिँ खाना बनाउनुतिर लाग्यो साथीहरू। अनि आजको दिन हाम्रो कस्तो रहन्छ चाहिँ सबै देखाउने छौँ है साथीहरू। हेलो साथीहरू, यतिखेर चाहिँ हामी सालबारी आएको छौँ, किनकि यो रोडमा अनि एकदम धेरै मलाई पनि मनपर्छ, अनि यो बहिनीहरूलाई पनि अनि मनपर्दो रहेछ। अनि हामी पनि आएको छौँ। अनि यतिखेर फोटो खिच्दै, अनि आजको दिन हामी चाहिँ ए घरमा के बसिरहने भनेर सल्लाह गरेर आएको छौँ। भिडियो खिच्ने अनि टिकटक बनाउने त्यस्तै भएर क्या सल्लाह गरेर आएको छौँ साथीहरू। आजको दिन चाहिँ कहाँ जान्छौँ के गर्ने, अनि हामीसँगै रहनु होला, मसँगै रहनु होला है साथीहरू। अन्त है सालबारी चाहिँ कति राम्रो भएको छ, हेर्न सक्नुहुन्छ। हेर्नु है, त्यो भित्रभित्र त अब पसेको अस्ति हिजो अस्ति भर्खर नै हो, आज चाहिँ यस्तो ल। हेलो साथीहरू, यतिखेर चाहिँ हामी डिम्बियन पार्कमा आएको छौँ। पहिला चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ के भनेर सल्लाह गरेर आएको थियौँ भने साथी, यहाँनिर हामी ह्युमन वाटर पार्क जाउँ भनेर आएको थियौँ। अनि चाहिँ त्यति डिम्बियन पार्क चाहिँ फेरि छुट्टै रहेछ, एकछिन पक्नु ल। अनि हामी चाहिँ यहाँनिर सरर घुम्छौँ, यहाँनिर हेर्नु ल, सिटीमा घुमाउनु हुँदो रहेछ। टिकट चाहिँ कति भन्दाखेरि 100 रुपियाँ मात्र, 100 रुपियाँ लाग्ने हो होइन है। हामी चाहिँ अर्को ठाउँ भन्दाखेरि अर्को ठाउँ हेरेर आएको छौँ हामी तिनजना चाहिँ। अब त हाम्रो पनि बिर्तामोडमा काम थियो, अनि तिनजना अब कहाँ जाने भन्ने कुरा सल्लाह भएर हामी आएको छौँ। यहाँ छिटो आऊ, भरे के के खाँदा भइहाल्थ्यो तिमीलाई। आइसक्रिम किनिहालेछ उसले, अब नखानु के गर्नु होइन।
त्यस्तो गर्दै हाल्नु न।
यहाँ यता यहाँ हेर। ल हामी चाहिँ यतिखेर अब
हजुर।
सिटी पनि फ्रीमा, सिटी टर्न पनि फ्रीमा, 100 रुपियाँ टिकट काटेको छ। अनि उहाँ दिदीले कुदाउनु हुँदो रहेछ। ल हामी चाहिँ स्टार्ट भइसकिसक्यो यतिखेर। ल हेर्नु है यस्तो रहेछ बोटो बिरुवा। यो लिचीको, अब लिची खाने ठाउँ पो रहेछ त नि।
लिची खाने जेठमा।
ए कता चाहिँ लिची खाने ठाउँ भनेको यहाँ पो रहेछ त साथीहरू। ओ हो रहेछ यहाँनिर। आउने कि नआउने? आउने कि नआउने हौ? हामी त लिची खाने आउनु पऱ्यो नि त नि, हामी त अचानक आएको।
लिची खान आउने बेला हुँदा फोन नम्बर लिएर जानु, लिएर जानु, अनि भोलि महोत्सव छ है भनेर हामी पुस गरिदिन्छौँ।
ए हजुर हजुर, ए
नभए थाहा पाइँदैन नि त।
त्यही त,
त्यहाँ दुब्लै छ कहाँ पाएको छ नि यो।
त्यही त, म त कहाँ होला जस्तो लाग्थ्यो कि बिर्तामोड तल नै जानुपर्छ भन्थ्यो। अनि हामी त म त आएकै छुइनँ क्या यो लिची खानु पनि। अनि कति साथीहरू त आइराखेको नि हुन्छ। अनि हामी चाहिँ आज चाहिँ थाहा पायो, थाहा भयो, अब हामी आउँछौँ जेठमा होइन दिदी? ल लिची खानु मन छ भने चाहिँ तिर आउँदा हुँदो रहेछ, आउनुहोस् है तपाईँहरू पनि। हामी चाहिँ यहाँनिर टेम्पो यहाँनिर वरिपरि कुदाउनु हुँदो रहेछ।
पाउँछ कि टिकट लाग्छ।
यहाँनिर चाहिँ कुद्ने ठाउँ, केमा कुदाइराख्नुहुन्छ त्यो माथि माथि कुदाइराख्नु भएको छ नि त, जुन कुदाउने ठाउँ छ अनि त्यसमा कुदाइराख्नु भएको छ क्या।
त्यहाँ दोकानमा टिकट।
यहाँनिर हेर्नु त, अनि जुन घुम्ने डुल्ने। अहिले हामी यो सिटी चढी सिटीमा ओर्लिसकेर म सबै देखाउँदैछु ल, मसँगै रहनु होला तपाईँहरू पनि।
त्यही त लाग्छ त त्यहाँ माथि अग्लो घरमा चढ्नु भएको जस्तो लाग्छ।
यहाँ हेर्नु न, यो
यताउति घुम्न ओर्न सबै पाउनुहुन्छ होला जस्तो लाग्छ।
अग्लो घरमा जानु पनि पाउँछौँ हामी।
त्यता चाहिँ लाग्छ टिकट।
ए त्यता लाग्छ। ए यो जुन यो छेउछेउको चाहिँ के को रुख हो दिदी?
हजुर,
यो छेउछेउ चाहिँ के को रुख हो?
यो त अमला अमला।
ए अमला पनि पो रहेछ त टन्नै है, लिची अमला। अनि यो स्विमिङ के के?
यो चालु छैन।
ए चालु छैन रहेछ, अब बनिँदै पनि रहेछ, राम्रै छ है साथीहरू। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, बच्चाहरूको लागि चाहिँ एकदम धेरै राम्रो।
ल,
ल यति हो। ल हामी चाहिँ अब सक्यो हाम्रो।
अब यताबाट झर्ने अनि भित्र हो, त्यतैबाट झर्ने अनि यस्तो भित्र।
कता हान्नु है? ए अनि मुनि भित्र पस्ने, ए भित्र यसो जाने फेरि होइन। ल यस्तो पो छ त, कति राम्रो रहेछ क्या। म यत्रो उयो बसेँ तर पनि यहाँ चाहिँ आएकै थिइनँ हो, बनिँदैछ भन्ने मात्रै पो लागेको थियो, म त उतैको होला जस्तो लागेको थियो। ओ यो चाबी त
50को होला नि। 50 60।
ल हामी चाहिँ अब घुम्छौँ, हामी सिटीमा पनि चढिसक्यौँ, अब घुम्ने है साथीहरू। ल मुनि हिँड्दा हिँड्दैको स्टार्ट। ढेकी पनि पो ओ यहाँ हेर त, ओ ढेकी पनि पो रहेछ त, अर्ग्यानिक ढेकी। म चाहिँ कता कता मात्रै देखिरहेको थिएँ कि है, ऊ त्यहाँनिर यस्तोहरू देखि मात्रै राख्थेँ, म त आएकै थिइनँ हो। हेर्नु त बच्चाहरूको खेल्ने ठाउँ, यो कचुवाहरू रहेछ क्या, त्यो माथि बस्ने ठाउँ। कुन चाहिँ थिएन? खोइ कुन चाहिँ थिएन?
त्यही त थिएन यस्तो त।
भान्जासँग आएको थियो कि क्या?
बहिनीसँग के बेच्थ्यो भने?
त्यहाँ यहाँ चाहिँ बच्चाहरू खेल्नुको लागि चाहिँ राम्रो रहेछ क्या। उयो कति राम्रो बनाएको थियो होला, सबै उलेला नि हौ। यो चाहिँ हावा पानी हुन्डुरीले सबै सकिएछ क्या साथीहरू, बन्दै पनि रहेछ। हावा साह्रै नमिठो अनि नराम्रो पनि चलिरहेको छ झापातिर पनि है त्यो साथीहरू। एकछिन बसौँ हौ। हेलो, ल त्यही त यहाँनिर हामी चाहिँ यतिखेर आइसकेको छौँ र पनि भित्र पसिसकेको छौँ। अनि म सबै देखाउँछु है त। अनि मेरो भिडियो चाहिँ पुरै हेरिदिनु होला। ल हेर्नु त घोडा। ओ यहाँ चाहिँ बच्चाहरू चाहिँ हो, बच्चाहरू चाहिँ धेरै खेल्ने ठाउँ रहेछ होइन। माथिबाट उता ल हेर्नु कताबाट, ए यहाँबाट। कहिले काहीँ हामी पनि घुम्छौँ है अरे यस्तो।
ए होटल जस्तो बनाउनु खोजिरहेकै रहेछ क्या, तर पनि अब यो उनी छैन। यो त ऊ स्विमिङ नै पो रहेछ त है। अँ पुरा स्विमिङ नै पो रहेछ त। तर यसलाई चाहिँ बन्द गरेको रहेछ होइन, चल्दैन रहेछ।
डाँटै पो चल्दैन रहेछ, कति रिस उठ्दो है। पानीको
पल्लोमा पनि पो चल्दैन होला है।
जाउँ न।
यहाँ एकछिन फोटो खिचौँ न। ल बच्चाको लागि मात्रै यस्तो राम्रो राम्रो ठाउँ रहेछ साथीहरू यो भित्र सबै। अनि लिची पाक्दा चाहिँ हामी पनि आउने, अब चाहिँ लिची पाक्ने ठाउँ पनि देखियो। अनि मलाई चाहिँ खासै थाहा नै थिएन। अनि यो चाहिँ जुन हामी यो माथि चढ्ने ठाउँ चाहिँ, यो माथि जुन हामी चढ्नुपर्छ त्यसमा चाहिँ टिकट काट्नुपर्छ। त्यही भएर हामी चाहिँ घुम्ने यहाँनिर डुलेर घुमेर मात्रै। अनि साथीहरू कस्तो के रहेछ भन्ने कुरा चाहिँ हामी पनि हेरेर चाहिँ जाने भन्ने कुरा भयो। अनि त्यही भएर यहाँ छेउछेउमा आएको छौँ। अब माथि नै चढ्ने चाहिँ होइन, चढ्नको लागि चाहिँ टिकट लिनुपर्छ भनिराख्नु भएको छ। ल यो जुन बनिरहेको थियो यस्तो राम्रो रहेछ। यो भित्र पस्नु नै नराम्रो। यतिखेर हामी चाहिँ फेरि पनि हेमन वाटर पार्कमा आएको छौँ। अनि किनकि अनि उता पनि राम्रो त भयो, तर पनि यता जति चाहिँ राम्रो सिन पनि छैन रहेछ खासै। त्यहाँ चाहिँ कस्तो भने बच्चाको लागि रहेछ। अनि यहाँ चाहिँ घुम्ने डुल्ने फोटो खिच्ने एकदम धेरै राम्रो। त्यहाँ हेरी त धेरै नै राम्रो हामीलाई चाहिँ, तर पनि अब त्यहाँ कस्तो रहेछ भन्ने कुरामा चाहिँ हामी पनि गयौँ। अनि हामीलाई पनि त्यहाँनिर थाहा थिएन नि त। अनि त्यही भएर अनि अनुभव त जहीँ पनि लिइराख्नुपर्छ है, कहाँ के कस्तो ठाउँ भन्ने कुरा चाहिँ होइन है, हो कि होइन? फेरि यता आयौँ हामी, फेरि पनि हामी आइपुग्छ।
आनन्द राम्रो, तपाईँहरू पनि भिजिट गर्नु होला।
अनि तपाईँहरू पनि आउनु होला। अनि यति राम्रो फुलहरू पनि फुलिरहेको रहेछ है। टक्कै अहिले चाहिँ फोटोको लागि भने चाहिँ भिडियोको लागि चाहिँ हामी जस्तै हुनुहुन्छ होला नि त होइन, हामी जस्तै रहर गर्ने मान्छेहरू हुनुहुन्छ होला नि त हौ। अनि त्यहाँदेखि यति राम्रो ठाउँहरू छ, लु आऊ जाउँ होइन। यहाँनिर अहिले फोटो खिच्दै खिच्दै आउँछौँ हामी। अनि जुन तपाईँहरू पनि आउनु सक्नुहुन्छ, हामी चाहिँ यता देब्रेबाट यस्तो अब यो घुम्दै घुम्दै जाउँ न त एकचोटि भन्ने कुरा। म नि धेरै पछि आएको क्या साथीहरू यहाँनिर चाहिँ हेमन वाटर पार्कमा चाहिँ, अनि घुमौँ न त भनेर बहिनीहरूसँग म पनि आएको छु साथीहरू। अनि तर फुलहरू यति राम्रो छ है, हेर्नु न फुलहरू हो त नेचुरल नै जस्तो क्या है। तर अब यहाँनिर हामी फोटो खिच्छौँ एकछिन चाहिँ है साथीहरू। अनि हामी चाहिँ अब यहाँनिर यो नेचुरल जस्तै कस्तो राम्रो बनाएको होइन। अनि अब यहाँनिर चाहिँ हामी फोटो पनि खिच्छौँ। अनि एकछिन फेरि एकछिनमा भेटौँ है त साथीहरू। ल यतिखेर चाहिँ पानी पो पर्न लाग्यो त। जहिले पनि हेमन वाटर पार्कमा आयो भने म चाहिँ आएँ भने जहिले पानी पर्छ हौ, तपाईँहरूलाई मात्रै हो कि मलाई पनि यस्तो भएको होइन। हामी यतिखेर चाहिँ तिनजना आएको छौँ नि त, तर पनि कति पानी परेर परेर जहिले पनि हो साथीहरू, के गर्नु, आउनु चाहिँ डर लाग्ने। अनि त्यही भएर नि त्यो जहिले पानी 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 परिराखेर बिजोकै हुन्छ क्या। हेर्नु न मान्छे पनि त्यति नभएको, सुनसान पोखरी। ल अनि हामी चाहिँ अलिअलि फोटो खिच्ने अनि जाने साथीहरू। अनि आजको हेमन वाटर पार्क चाहिँ यस्तो यस्तो नै रहेछ रह्यो भन्छौँ होइन। हेलो साथीहरू, हेमन वाटर पार्क होटल पनि हामी छिर्यौँ। अनि यता खाजा खानुको लागि, नास्ता खानुको लागि यतिखेर छिरिरहेको छौँ। अनि तर पनि कति धेरै सुनसान हौ साथीहरू, कति धेरै क्या छक्क पर्नु होइन। तर पानी यत्रो धेरै ठुलो पऱ्यो, यहाँ हामी बस्दैन थियौँ, तर पनि पानी ठुलो परेर हामी त यहीँनिर बस्यौँ भनेर होइन। अनि त्यहाँनिर बसिरहेको छौँ साथीहरू। ल ल साथीभाइहरू, हाम्रो कफी पनि आइसकिसक्यो। यता कान्छी कान्छी चाहिँ साह्रै व्यस्त यहाँनिर। त्यसो ल
कफी
ल हामी कफी खायौँ साथीहरू।
खै चिनी दिँदैन।
अनि के हो चाहिँ बिर्सेको हो कि क्या?
लाउनु है।
हेलो साथीहरू, हामी चाहिँ यतिखेर होइन खाजा पनि आइसकिसक्यो। के खाँदैछौँ हामी खाजा भन्ने कुरा चाहिँ थाहा भइसकिसक्यो।
थुक्पा यस्तो मिठो, यस्तो स्पाइसी, यस्तो मिठो।
स्पाइसी मिठो होइन,
अनि बाहिर यस्तो पानी परिरहेछ, बाहिर मौसम।
पानी परिरहेछ यस्तो धेरै पानी, मौसम पनि यस्तो छ होइन। अनि त्यो भएर हामी चाहिँ खाजा तयारी भइसकिसक्यो साथीहरू। अनि हामी चाहिँ थुक्पा मात्रै सादा
तपाईँहरूलाई अब बसेर आनन्द साथले खान सक्नुहुन्छ।
खान सक्नुहुन्छ साथीहरू।
खायौँ है।
खाएँ ल। ल साथीहरू, अब हामी खाजा खायौँ। हेलो साथीहरू, झापामा चाहिँ यस्तो धेरै पानी परेर बिजोग भइरहेछ है यहाँनिर। बिजोग भइरहेछ, के गर्नु होइन, हामी चाहिँ यसरी आनन्द बसेको छौँ। घुम्नु आएको मान्छे यसरी बस्नुपर्ने हुन्छ है यहाँनिर। यो अवस्था चाहिँ के छ भन्ने कुरा चाहिँ यहाँनिर देखिसक्नुहुन्छ। अनि किन यति साह्रो दुःख लाग्यो भन्ने कुरा चाहिँ घर जानै पाइँदैन साथीहरू, केही चाहिँ गर्दैन भने होइन।
यस्तो धेरै ब्याड भयो नि साथीहरू।
त्यही त। घुम्नु आएको के गर्नु, बल्ल बल्ल घुम्नु निस्क्यो यस्तो क्या साथीहरू। पानी परेर हेर्नु त, कत्रो पानी परिरहेछ। समीक्षा चाहिँ पनि नै नभने अरे। हामी चाहिँ यतिखेर खाना खाइसकिसक्यौँ बेलुका होइन साथीहरू। आयो पनि ल्याएर पनि पिरो लास्ट पिरो नि। अनि चाहिँ यो राति किन खाना खाएर पनि चटपटे खायौँ भने त हाम्रो बुवाले ल्याइदिनु भयो नि त यो चाहिँ। चटपटे भन्नु चाहिँ झापाको चटपटे साथीहरू।
यस्तो हुन्छ।
कस्तो हुन्छ?
यस्तो।
सबैमा पिरो हुँदा चाहिँ सहनु सकिनँ, चटपटेमा पिरो भयो भने त एकदम सहनु सकिनँ। तिमी चाहिँ यो चाहिँ पिरो, अब पेट दुख्यो भने त बाहिरको चिजमा खान्छ। आजको दिन चाहिँ यस्तो रह्यो भन्दा बाई बाई, गुड नाइट। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू।